नमस्कार साथी, आजको यस नयाँ भिडियोमा आज चाहिँ हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर तपाईको मोबाइल कसले चलाएको छ र कसरी पत्ता लगाउने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईको मोबाइल कुनै पनि ठाउँमा राखेको अवस्थामा अरूले चलाएको छ भने उक्त व्यक्तिको फोटो तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। अथवा तपाईको मोबाइल कुनै पनि कारणले हरायो, चोरी भयो अथवा झरेको छ भने कुन चाहिँ व्यक्तिले चलाएको छ उक्त व्यक्तिको फोटो र कुन चाहिँ ठाउँमा बसेर तपाईको मोबाइल चलाइरहेको छ उक्त ठाउँको लोकेसन समेत तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यदि तपाई एन्ड्रोइड फोन चलाउनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदम महत्त्वपूर्ण छ, किनकि कहिलेकाहीँ हाम्रो मोबाइल हराउन सक्छ अथवा कुनै पनि ठाउँमा राखेको बेला अरूले चलाउन सक्छ। हो, यस्तो अवस्थामा तपाईले सजिलैसँग चलाउने व्यक्तिको फोटो र कुन चाहिँ ठाउँमा बसेर चलाएको छ उक्त ठाउँको लोकेसन समेत तपाईले प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको मोबाइल कसले चलाएको छ, कुन ठाउँमा बसेर चलाएको छ सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। अब यो कसरी गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसका लागि तपाईले प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जस्ट तपाईले प्ले स्टोरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि सर्चमा क्लिक गर्नुहोस् र माथि सर्च बारमा जानुहोस्। सर्च बारमा गएपछि तपाईले क्रो क्याचर भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्नुहोस्। जस्ट तपाईले यो एप्लिकेसन देख्न सक्नुहुन्छ, यसलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। अब यसलाई तपाईले इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। जस्ट ओपनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुनेछ। यदि तपाईको मोबाइल हराएको छ भने पत्ता लगाउन चाहनुहुन्छ भने माथिको अप्सन क्लिक गर्न सक्नुहुनेछ। यदि तपाईको मोबाइल क-कसले चलाएको छ पत्ता लगाउन चाहनुहुन्छ तपाईले तल्लो अप्सन क्लिक गर्न सक्नुहुनेछ। जस्ट मैले तल्लो अप्सनमा यहाँ टिक लगाएँ। हो, यसरी तपाईले टिक लगाएर यसलाई नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरेपछि तपाईको मोबाइलमा कुन चाहिँ लक छ, प्याटर्न, पिन, पासवर्ड कुन चाहिँ छ तपाईले यसरी टिक लगाउनुहोस्। जस्ट टिक लगाएपछि यसलाई तपाईले नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गर्न साथै तपाईले यहाँ देख्न सक्नुहुनेछ अलो क्यामेरा एसेस भनेको छ। अब तपाईले क्यामेराको एसेस दिनुपर्ने हुन्छ, किनकि तपाईको मोबाइल कुनै पनि ठाउँमा राखेको अवस्थामा कुनै पनि व्यक्तिले तपाईको मोबाइलको प्याटर्न अनलक गर्न खोज्न साथै उक्त व्यक्तिको फोटो क्यामेराले कैद गर्छ। त्यस कारणले गर्दाखेरि तपाईले यसलाई क्यामेराको एसेस दिनुपर्ने हुन्छ। जस्ट त्यसका लागि तपाईले अलो क्यामेरा एसेसमा यहाँ क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गर्न साथै तपाईको मोबाइल कुनै पनि व्यक्तिले चलाएको छ भने उक्त व्यक्तिको फोटो तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईले यहाँ क्यामेराको एसेसमा यहाँ क्लिक गरिदिनुहोस्। जस्ट तपाईले व्हाइल युजिङ the एपमा यहाँ क्लिक गर्नुहोस् र यसलाई तपाईले पिक्चर इनेबलमा यहाँ क्लिक गरेर यसलाई तपाईले नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गर्न साथै तपाईले देख्न सक्नुहुनेछ अलो एडमी एसेस भनेको छ। जस्ट तपाईले यहाँ अलो एडमी एसेसमा क्लिक गरिदिनुहोस्। अब क्लिक गर्न साथै तपाईले यहाँ तिनवटा अप्सन देख्न सक्नुहुनेछ। Active the device AdMe app भनेको छ, क्यान्सल भनेको छ, अनइन्स्टल भनेको छ। जस्ट तपाईले अब यसलाई आफ्नो मोबाइलमा एक्टिभ गर्नको लागि first option active this device AdMe एप्समा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईको मोबाइलमा यो एप्स एक्टिभ हुन्छ। जस्ट तपाईले फेरि एडमी इनेबलमा यहाँ टिक लगाएर यसलाई नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरेपछि तपाईले यहाँ तिनवटा अप्सनमा यसरी टिक लगाउनुहोस्। अब ब्याकग्राउन्ड वर्क इनेबल भनेको छ, जस्ट तपाईले यसलाई टिक लगाइदिनुहोस् र यसलाई तपाईले ब्याट्रीको पर्मिसन दिनुपर्ने हुन्छ। जस्ट तपाईले यहाँ ब्याट्री सेभमा यहाँ क्लिक गरेर यसलाई तपाईले टिक लगाइदिनुहोस् र यसलाई तपाईले अब नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गर्न साथै तपाईले अलो लोकेसन एसेस भनेको छ। अब तपाईले यहाँबाट add GPS tracking to picture भनेको छ। अब तपाईले यसलाई अलो लोकेसन एसेसमा क्लिक गरेर लोकेसनको एसेस दिनुपर्ने हुन्छ, किनकि तपाईको मोबाइल कुन चाहिँ ठाउँमा बसेर चलाएको छ भनेर जानकारी प्राप्त गर्नका लागि तपाईले यहाँ लोकेसनको एसेस दिन साथै तपाईले सजिलैसँग इमेल मार्फत तपाईको मोबाइल कुन चाहिँ ठाउँमा बसेर चलाइरहेको छ भनेर तपाईले सजिलैसँग लोकेसन ट्र्याक गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईले यहाँ लोकेसन एसेसमा यहाँ क्लिक गरिदिनुहोस् र यसलाई तपाईले नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गर्नु साथै तपाई व्हाइल युजिङ the एप्समा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले अलो अल the टाइममा यहाँ फर्स्ट अप्सनमा टिक लगाउनुहोस् र यसलाई तपाईले ब्याक जानुहोस्। अब ब्याक गएपछि तपाईले लोकेसन इनेबलमा यहाँ टिक लगाउनुहोस् र यसलाई तपाईले नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ receive email with picture and location भनेको छ। अब तपाईले यहाँबाट एउटा इमेल राख्नुपर्ने हुन्छ। इमेल चाहिँ तपाईले आफ्नै मोबाइलको पनि राख्न सक्नुहुनेछ अथवा कुनै साथीभाइको मोबाइलको अथवा आफन्तको मोबाइलको इमेल एड्रेस पनि राख्न सक्नुहुनेछ। जुन चाहिँ इमेल एड्रेसमा तपाईको मोबाइल कसले चलाएको छ भनेर उक्त व्यक्तिको पिक्चर र कुन चाहिँ ठाउँमा बसेर चलाइरहेको छ भनेर उक्त ठाउँको लोकेसन समेत तपाईले इमेल मार्फत प्राप्त गर्न सक्नुहुनेछ र उक्त इमेल राख्दा चाहिँ तपाईले आफ्नो अथवा आफन्तको पनि राख्न सक्नुहुनेछ। यदि आफ्नो राख्नुहुन्छ भने तपाईले अर्को मोबाइलमा लगइन गरेर हेर्नुपर्ने हुन्छ र अर्काको राख्नुहुन्छ भने अथवा साथीभाइको राख्न सक्नुहुन्छ भने तपाईले साथीभाइको मोबाइलबाट सजिलैसँग आफ्नो मोबाइल कुन चाहिँ ठाउँमा बसेर चलाइरहेको छ, कुन चाहिँ व्यक्तिले चलाइरहेको छ भनेर तपाईले सजिलैसँग इमेल मार्फत तपाईले फोटो र लोकेसन प्राप्त गर्न सक्नुहुनेछ। जस्ट त्यसकै लागि तपाईले इनेबल अलर्ट इमेलमा यहाँ क्लिक गरिदिनुहोस्।
अब यहाँ क्लिक गर्न साथै तपाईँले नेक्स्ट गरिदिनुहोस्, फेरि नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गर्न साथै तपाईँको मोबाइलमा भएको जति पनि इमेलहरू यहाँ सो गर्छ। यदि इमेलहरू छैन भने तपाईँले एड एकाउन्टमा क्लिक गरेर नयाँ इमेल एड्रेस राख्न सक्नुहुन्छ, अथवा तपाईँले यिनै इमेल एड्रेसमध्ये तपाईँले कुनै पनि एउटा इमेल एड्रेस चुज गर्न सक्नुहुनेछ। जस्ट तपाईँले अब यहाँ नयाँ राख्न चाहनुहुन्छ भने एडमा क्लिक गर्नुहोस्, अथवा यिनै इमेल एड्रेस राख्न चाहनुहुन्छ भने तपाईँले कुनै पनि एउटा इमेल एड्रेस सेलेक्ट गर्नुहोस्। मैले यहाँ भएको एउटा इमेल एड्रेस सेलेक्ट गरेँ र तपाईँले यसलाई ओके गरिदिनुहोस्। ओके गर्न साथै फेरि तपाईँले यहाँ ओके गरिदिनुहोस् र यसलाई तपाईँले फेरि नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गर्न साथै तपाईँको यो एप्स तपाईँको मोबाइलमा सेटिङ भइसकेको छ। अब तपाईँको मोबाइल कुनै पनि कारणले कुनै पनि व्यक्तिले चलाएको छ अथवा कुनै पनि व्यक्तिले कुनै पनि ठाउँमा लगेर चलाएको छ भने उक्त ठाउँको लोकेसन तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ इमेल मार्फत। इमेलमा तपाईँको उक्त व्यक्तिको पिक्चर र लोकेसन तपाईँको इमेलमा आउनेछ र तपाईँले इमेल मार्फत हेर्न सक्नुहुनेछ र पत्ता लगाउन सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ ट्राई it now भनेको छ। अब तपाईँलाई म एकचोटि ट्राई गरेर पनि देखाउनेछु। जस्ट त्यसको लागि तपाईँले यहाँ ट्राईमा क्लिक गर्नुहोस्। जस्ट तपाईँको अब ट्राई नाउमा क्लिक गर्न साथै तपाईँको यो मोबाइलमा लक लागेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अब म तपाईँलाई यहाँ दुईचोटि रङ पासवर्ड हानेर देखाउनेछु, एकचोटि, दुईचोटि। अब मेरो यो फोटो क्याप्चर गरिसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। म तपाईँलाई फेरि अनलक गरेर देखाउनेछु। अब मैले अनलक गरेँ। जस्ट अब तपाईँलाई म इमेल चेक गरेर देखाउनेछु। मेरो इमेलमा मेरो यो फोटो र लोकेसन आइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। जस्ट म तपाईँलाई यहाँ इमेल ओपन गरेर देखाउनेछु। तपाईँले पनि आफ्नो इमेल चेक गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले यहाँ अलोमा क्लिक गरिदिनुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ मेरो इमेल आइसकेको छ 8:49 AM तपाईँले देख्न सक्नुहुनेछ टाइम पनि। र यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईँको इमेल खुल्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ मेरो देख्न सक्नुहुनेछ, मैले दुईचोटि लक बिगारेको थिएँ, यहाँ मेरो फोटो आइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। हो यसरी तपाईँको मोबाइल कुनै पनि व्यक्तिले लगेको छ भने यसरी फोटो प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले इमेल मार्फत तपाईँले देख्न सक्नुहुनेछ कुन चाहिँ व्यक्तिले तपाईँको मोबाइल चलाइरहेको छ भनेर प्रमाणको रूपमा तपाईँले यसरी फोटो प्राप्त गर्न सक्नुहुन्छ भने अब तपाईँको लोकेसन प्राप्त गर्नका लागि ओपन इन गुगल म्यापमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईँको मोबाइल कुन चाहिँ ठाउँमा बसेर चलाइरहेको छ तपाईँले यसरी लोकेसन पत्ता लगाउन सक्नुहुनेछ। उक्त ठाउँको लोकेसन तपाईँलाई यहाँ देख्न सक्नुहुनेछ। हो यसरी तपाईँले सजिलैसँग आफ्नो मोबाइल क-कसले चलाएको छ र कुन कुन ठाउँमा चलाएको छ भनेर तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब।